विश्वनाथ। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, श्रीकण्ठ शम्भो शिव सर्वरुद्र, गिरीश गङ्गाधर वामदेव, हे भीम गङ्गाधर विश्वनाथ। त्वमेव माता च पिता त्वमेव, त्वमेव माता च पिता त्वमेव, नमामि गौरी नमामि शम्भो, नमामि गौरी नमामि शम्भो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
गोविन्द भगवान की कृष्ण कन्हैया लाल की
जय हो। जय जय हो। भोले भण्डारी भगवान की, रासदे पशुपतिनाथ भगवान की, पलाञ्चोकी भगवती माता की। अब हामीहरूले सदा झैँ आज सोमबार भोलेनाथ भगवान शङ्करका पावन चरित्र सबैभन्दा पहिला पारायण हुनेछ, तत्पश्चात कथा हुनेछ। नहेरी गर्नुहोला। ओम श्री परमात्मने नमः। अथ पञ्चदशो अध्याय। ब्रह्मोवाच। अथैकदा पितु पार्श्वे तिष्ठन्तीं तां सतीमहं त्वया स मुने द्राक्षं सारभूत्रं त्रिलोकके पित्रा नमस्कृत्यं वीक्षं सत्कृतं त्वां च मां सतीं प्रणमामुदा भक्त्या लोकलीलानुसारिणी प्रणमान्त्य सतीं वीक्षं दक्ष दत्त सुभासने हितोऽहं नारद त्वां च विनतामहमागतम्। त्वमेव कामयते यं तं कामयते सती प्राप्नुवन्ति पतिं देवं सर्वज्ञं जगदीश्वरं। यो नान्यं गृह्यते नापि गृहणां न गृहीष्यति जायां सती पितुर्भूया तदन्य सदृशशुभे। इत्युक्त्वा सुचिरं तां वै स्थित्वा दक्षालये पुनः विसृजौ तेन संयातौ स्वस्थानौ तौ च नारद। दक्ष भवस्य सुप्रीत तदा कर्ण्यगतज्वर आदते तनयां स्वां तां मत्वा हि परमेश्वरीम्। इत्थं विहाररुचिरं कौमारै भक्तवत्सला जहावास्थां कौमारी स्वच्छा धृतनराकृति बाल्यं तु वितया प्राप्तं कौमार्यौवनतां सती अतीव तपसाङ्गेन सर्वाङ्गेषु मनोहरा। दक्षतां वीक्ष्य लोकेशात् प्रतत्तान्तरपर्यस्थितां चिन्तयामास भार्याय कथं दास्येमा सुताम्। अथ सा विमयं स्वयं वर्ग प्राप्नुमैच्छते अन्वहं वा पातु मनो ततो दत्त्वा पातु निकटमागत। प्रपवत्सा तते हेते शङ्करस्य विलासधि मातु शिवस्य वीरण्यां साती सती परमेश्वरी सा सती परमेशानं पति प्राप्तुं दृढव्रता तमाराधमासं गृहे तदनु मातुरनुज्ञया। आश्विने मासि नन्दायां तिथिवार्चन भक्तित गुणै दानै लवण वर्णै हरं नत्वा निनायतमय कार्तिकस्य चतुर्दश्याम भूय पायसैरपि समाकीर्ण समाराध्य समस्मार परमेश्वरं मार्गश्री सम असिताष्टाभ्यां शीतलै समबोधनै पूजयित्वा किलै निर्धाय निवसान सती। पौखे तु शुक्ल सप्तम्यां कृत्वा जागरणं निशि अपूज्या शिवं प्राप्यं कृशानन्येन सदा सती। माघे तु पौर्णमास्या संकृतानां जागरणं निशि आर्यावश्य नदीतीरे कच्छो शङ्कर पूजनं तपस्या सितभूतायां ता जागरणं निशि विशेषतः समाचर्य शैलुषै सर्वमायामसु।
चैत्र शुक्ल चतुर्दश्यां बालनै दमनै शिवामपुरी अधिवरात्रौ संस्मरन् स निनादतमै। राधा शुक्ल तृतीयायां तैलहारयवनौदनै पूजयिता सत्यं नृत्य दव्यै मासं निनादतं। ज्येष्ठस्य पूर्णिमासाय पूर्णिमायां वै रात्रं सम्पूज्य शङ्करं वसनै गृहीत पुष्पै निराहार निनायतं। आषाढ चतुर्दश्यां सकलायां कृतमा वाससा गृहीता कुसुमै पूज्यं रुद्रस्याकारि वै तथा। श्रावणस्य सीतामाष्टम्यां चतुर्दश्यां ससा शिवां यज्ञोपवीतवासोभिः पवित्रैरप्य पूजयते। भाद्रे क्लिष्टत्रयोदश्यां पुष्पै नानाविधि फलैः पूज्य चतुर्दश्यां चकार जलभोजनै नानाविधि फलै पुष्पै संस्थित तत्काल सम्भवै चक्रे निरतः रासं जपन्मासे शिवार्चनम्। सर्वमासे सर्वदिने शिवार्चनरता सती दृढव्रता भवेद्देवी स्वच्छधृतनराकृति। इत्थं नन्दाव्रतं कृष्णं समाप्य सुसमाहिता दद्दं शिव सती प्रेम्णा निश्चला भूतधन्यधि। एतस्मिन् तरे देवा मनुष्यस्य अखिला मुने विष्णु यज पुरस्कृता दष्टु ययुर्द्रष्टु सती तपः। दृष्टावान् गतिर्दव्य तथा सिद्धिरवाप्यत सिद्धया मासमामग्न सिद्धास्यां तथा सदा चक्रुमैसुरा सैत्य तथा सञ्जातरयो नीतिं कुमार नमस्कन्धां विष्णुद्याप्रीतमानसा अधाचर्य समुच्यं विष्णुनां सुरशया प्रशंसस्तु सया सस्य सत्यमस्यात विस्मया। तथा प्रणम्यता देवी प्रणम्य मुनय सुरा जग्मतुर्गिरिवरं सद्य कैलासं शिववल्लभं सावित्री सहिता चाहं सह लक्ष्मी मुदान्विता वासुदेवेऽपि भगवान् जगमातरान्विता गता स प्रभु दृष्टा प्रणम्य च सुसम्भ्रमा तुष्टुभौ विविधै स्तोत्रै करौ बद्वा विनम्रका देवाउजु नमो देव भगवते तुभ्यं यत यच्चराचरं पुरुषाय महेशान परेशाय महात्मने आदिबीजाय सर्वेषां चिदरूपा परास्य च ब्रह्मणे निर्विकार प्रकृते पुरुषस्य च। यैदं प्रोच प्रतिपच्येदं तेनेदं विचकास्तिः तसदिदं ददतेदं यदैस्तं सत यत्नतः न तस्मात् परमात् स परो निर्विकारी महाप्रभु इच्छेत त्वात्मानिदं तं न तास्म वयं भुवम्। अवदीप्तपरं साक्षी सर्वमानरूपदृक् आत्मभूत परं ब्रह्म सन्तपं शरणं गता यस्य देवऋषय सिद्धि सत विदु परमे न पुनर्तुरा करो जातु महर्ति वेदत्वं। ईदृशे गच्छतं तापं सपसङ्ग समावतं चरन्ति सुगतिर्न त्वं लोकोकव्रतमव्रणम्। मज्जन्म दिविकारणो विद्यते कोऽपि दुःखदा यद मया यथा गृही गृह्णामि कृपयतान्। तस्मै नमः परेशान तुभ्य पार्घ्य कर्मणे नमः गिराय विदुराय ब्राह्मणे परमात्मने अरूपयोगरूपाय परमान्वान्त शक्तये त्रिलोकपतये सर्वसाक्षिणे सर्गाय च नमात्मप्रदानाथ निर्वाण सुख सम्पदे ज्ञानात्मने नमस्तुभ्यं व्यापकाय ईश्वराय च नैष्कर्म्य सुलाभ्याय कैवल्यपतये नमः पुरुषाय परेशान नमस्ते सर्वदाय च क्षेत्रज्ञरूपाय सर्वप्रत्यय हेतवे सर्वदक्षाय माते मूलप्रकृतये नमः। पुरुषाय परेशान नमस्ते सर्वदाय च त्रिनेत्राय युक्तवक्त्राय सद्भाषाय ते नमः। सर्वेन्द्रिय गुणद्रष्टे निर्विकाय नमस्ते त्रिलोक्य कारणार्थाय अपवर्गाय नमो नमः। अपवर्गप्रदायासु शरणागत तारिणे सर्वगाम माम्नायानां चोदधे परमेशिने परायणाय भक्ताय गुणानाय नमस्तुते नमो। गुणपरिच्छिन्न चिदुत्माय महेश्वरा दृढमुष्मा प्रतिरूपाय ज्ञानदीपवासिने सदा पशुपाश विमोक्षाय भक्तमुक्तिदाय च सुप्रकाश नित्याय व्याजयाय सस्य संवदे स्तोत्रराष्ट्रविकाराय परमेश्वर्य धारिणे नमो। भजन्ति चतुर्वर्गं नाम यस्तिकमत् सद्गतिं चतुर्भुज करुणा संस प्रसन्ने भवमेत भवते नमः। कान्तिन काञ्चनार्थाय भक्तवाञ्छितयस्य न केवलं चरितं ते ते गायन्ति परममङ्गलम् अक्षरं परमं ब्रह्ममव्यक्त प्रकृतिं विभुम् अध्यात्मयोगगम्यं च परिपूर्णं तत्त्वमुभयम्। अतीन्द्रियमयाधारं सर्वधारमहेतुकम् अनन्तमाद्यं सुस्मातं प्रणामामो अखिलेश्वरा। निर्दयाखिला देवा तथा लोकचराचर नामरूपविभेदेन फलव्याज कलया कृता। यतसाग्नेय सवितुर्यान्ति निर्याति वासकृत गवस्तस्य यथा नाम वै प्रवाह गुण उच्यते। न त्वं देवसुरो मर्त्यो न तिर्यं द्विज प्रभो न त्रि न सर्वपुंसा न सन्नं न किंचन निषेदेश सर्वं संश्री कृष्ण विश्वपालक विश्वलयकृत वात्मा प्रणम्यासमतीश्वरं योगीश्वरधिकर्माणि न प्रणश्यति योगिना योग सम्भवितो जिते योगिनां नता भयं नमस्तुते सहस्वेगेन शक्तित्रय त्रयीमय नम प्रसन्न पालाय नमस्ते ऊरि शक्तये किञ्चित् त्रिडाय दुर्गेय नातप्य परपरत्मने भक्तो धारणताथाय नमस्ते गुणवर्चसे यद्भक्त्याहं दिवात्मानं हन्ता वेदनमूढधि न दुरत्ते महात्म्यं त्वं गगतास्म महाप्रभु। ब्रह्मोवाच इति श्रुत महादेवं सर्वे विष्णुआदिकासुरा तूष्णीमासन् प्रभोरग्रे सद्भक्ति नत कन्धरा सद्भक्ति नत कन्धरा। इति श्री शिवमहापुराणे द्वितीय रुद्र संहितायां द्वितीय सतीखण्डे नन्दाव्रतविधि शिवस्तुति वर्णनं नाम पञ्चदशो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सदे। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गिरीश गङ्गाधर वामदेव गङ्गाधर विश्वनाथ। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो। गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। हे भीम गङ्गाधर विश्वनाथ। बोले विश्वनाथ भगवान की, रासरे पशुपतिनाथ भगवान की, पलाञ्चोक भगवती माता की, श्री शिव महापुराण की, चम्पक नारायण भगवान की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ कि यो महत्त्वपूर्ण प्रसङ्ग छ रुद्र संहिता। श्री शिव महापुराणको रुद्र संहिता महत्त्वपूर्ण छ, जसमा पाँचवटा खण्ड रहेका छन्। रुद्र संहिताभित्र नै पाँचवटा खण्ड छन्। अहिले हामी दोस्रो खण्डमा छौँ। सृष्टि खण्ड पहिलो खण्ड, दोस्रो खण्ड सती खण्ड। हामी सती खण्डको 15औं अध्यायमा आइपुगेका छौँ। यहाँ ब्रह्माजीले यो श्री शिव महापुराण ब्रह्माजीले आफ्ना पुत्र नारदलाई सुनाउनु भएको, भगवान नन्दिकेश्वरले सनकादि मुनिलाई सुनाउनु भएको, सनक सनन्दन सनातन सनत कुमार यी चतुर्सखलाई सुनाउनु भएको यो श्री शिव महापुराण सुतजीले शौनकलाई सुनाउनु भएको। अब ब्रह्माजी भन्नुहुन्छ, हे देवर्षि, सती दक्षका घरमा उत्पन्न हुनुभयो। यहाँभन्दा अगाडि हामीले सती उत्पन्न भएको कथा श्रवण गरिसकेका छौँ। र सती उत्पन्न भइसकेपछि सदा अथै कदा पितु पार्श्वे तिष्ठन्ति तां सतीमहं त्वया सह मुनि द्राक्षं सारभूतं त्रिलोकके। भगवान शंकर की अर्धाङ्गिनी सती, तिनी सती सधैँ भगवान शङ्करलाई नै चाहन्थिन्, सधैँ शङ्करकै पूजा गर्थिन्। त्यो कामना नै उनको त्यही थियो कि त्वमेव यः कामयते यं तु कामयते कामयसे सती हितोहं नारद त्वं च विनता महमागदम। सधैँ सतीले भगवान शङ्करलाई नै चाहन्थिन्, भगवान शङ्करले मलाई विवाह गर्नुहुन्छ भनेर कौमारी अवस्थादेखि नै जगतजननी सतीले बाल्य अवस्थामा नै भगवान शङ्करको आराधना गर्न लागिन्। बाल्यं व्यतीतया प्राप्यं किञ्चित् यौवनतां सती अतीव तपसाङ्गेन सर्वाङ्गेषु मनोहरा। तप गरेका हुनाले शरीर नै अत्यन्तै तेजिलो देखिएको थियो। जसले तप आराधना गरेको हुन्छ, व्रत जसले गर्दछ त उसको शरीर तेजिलो बन्छ। व्रत गर्नाले शरीर बिग्रँदैन, शरीर तेजिलो हुन्छ। भगवानले उसको शरीरलाई अभेद्य बनाउनुहुन्छ कि भक्तको रक्षा गर्ने काम भगवानको। यो शरीरको जिम्मा हामी नजन्मनु पनि गर्भमा पनि भगवानकै जिम्मामा थियो। जन्म्यौँ, जन्मेपछि पनि यसले केही कमाउन सक्दैन भनेर परमात्माले स्तनमा दुध दिनुभएको छ, माताका स्तनमा। त्यो हामीले गर्न सक्दैनौँ, त परमात्माको कृपा छ। जति बेलासम्म बालकलाई तेरो र मेरो भन्ने भावना हुँदैन, यो अर्काको यो मेरो भनेर छुट्याउन सक्दैन, त्यति बेलासम्म माताका स्तनमा दुध परमात्माले दिनुभएको छ। त्यसै हुनाले परमात्मा, हामी परमात्माका हौँ, परमात्मा बाहेक हाम्रो अरू कोही छैन। त्यसै हुनाले अत्यन्तै मनोहर छ शरीर। दक्षतां वीक्ष्य लोकेश प्रोद्भिदिनान्तर्वयस्थितां चिन्तयामास भर्गाय कथं दास्यै मां सुताम्। अब मेरी पुत्रीले शिवलाई चाहन्छन्, कसरी होला? दक्षलाई चिन्ता छ। अब अत्यन्तै चिन्ता गर्न लाग्नुभयो दक्षले। सतीले विचार गरिन् कि अब भएन, नन्दा तिथि पारेर नन्दा तिथि पार्न लागिन्। नन्दा तिथि कसलाई भनिन्छ त भने आश्विन महिनाको परेवा, षष्ठी, एकादशी यी तिथिलाई नन्दा तिथि भनेर शास्त्रमा वर्णन गरिएको छ। अब नन्दा तिथि आरम्भ गर्न लागिन्। सतीले शिवलाई प्राप्त गर्न व्रत गरेको तिथि हो नन्दा तिथि। आश्विने मासी नन्दायाम तिथावार्चन भक्तित गुणै दनै लवणैर्हरम नत्वा निनायतम। अब नन्दा तिथिमा व्रत आरम्भ गर्न लागिन्। गुड दनै, गुड भनेको सखर दान गर्न लागिन्, लवण, नुन र भात यति कुरा दान गर्न लागिन्। नन्दा तिथिमा व्रत आरम्भ गरेर कार्तिक मासमा अब व्रत गर्न लागिन्। आश्विन सकियो, कार्तिक मास लाग्यो। कार्तिकस्य चतुर्दश्याम पपुवै पायसैरपि समाकीर्णं समाराध्य सस्मार परमेश्वरम। भगवान शङ्करलाई स्मरण गर्न लागिन्। कार्तिक मास छ, चतुर्दशीको तिथि छ, त्यति बेला पायस खीरको भोग लगाइन् भगवान शङ्करलाई। समाकीर्ण समाराध्य सस्मार परमेश्वरम, भगवान शङ्करको अद्भुत स्तुति गर्न लागिन्। अब फेरि मार्गशीर्ष मास आयो। मार्गशीर्ष मासमा जुन कृष्ण पक्ष परेको थियो त्यति बेला अब जग अष्टमीका दिनमा उनले सायंकालमा भगवान शङ्करको पूजा गर्न लागिन्। मार्गशीर्षे स्थिताष्टम्यां शीतलै शयवौदनै पूजयित्वा हरं किलै निनाद दिवसान सती। सतीले अब कार्तिक जुन मार्गशीर्ष मासमा पनि पूजा आरम्भ गर्नुभयो। पौखमा शुक्ल पक्ष सप्तमी तिथिमा रात्रिका समयमा जागरण गर्नुभएको छ भगवान शङ्कर प्राप्तिका लागि। अब पुष महिनामा पौखेतु शुक्ल सप्तम्याम कृत्वा जागरणं निशि अपूजयित् शिवं प्रातः कृसरान्नेन सा सती खिचडी बनाएर भगवान शंकरलाई भोग लगाइन् पुष महिनामा। अब माघ महिनामा माघे तु पौष पौर्णमास्यां च सा कृत्वा जागरणं निशि आर्द्रवस्त्रा नदीतीरे करोत् शंकर पूजनम। अब के गर्न लागिन् भने माघ महिनामा चाहिँ रात्रिमा जागरण बसेर बिहान भइसकेपछि भगवान शंकरको निमित्त भगवान शंकरलाई प्राप्ति गर्नका लागि नदीका तीरमा गएर अब अर्ध वस्त्रमा गएर स्नान गर्न लागिन्। अब माघमा त ठन्डी हुन्छ, जसै चिसोमा हिउँमा गएर भगवानको तपस्या गर्दछ, गर्मीमा अग्निका साममा बसेर तपस्या गर्दछ, त्यो चाहिँ उत्कृष्ट मानिन्छ। तपस्यासित भूतायां कृत्यं जागरणं निशि विशेषत समाचार नर्च शैलुषै सर्वयामसु। अब पार्वतीले यी सतीले हर महिना हर तिथि हर बार शिवको आराधना गर्न लागिन्, शिव प्राप्ति गर्नका लागि। अब आयो चैत्र महिना आयो, जुन फाल्गुन मासमा चतुर्दशीमा बेलपत्र चढाएर आरम्भ गरिन्। अब चैत्र महिना आयो, चैत्र शुक्ल चतुर्दश्याम पलासै दमनै शिवम अपूजा दिवरात्रौ संस्मरन् सा निननायतम्। अब चैत्र महिनामा पलासको फुल र दमन नाम गरेको फुल अर्पण गर्दै भगवान शिवको आराधना गर्न लागिने। अब चैत्र महिना तृतीयामा भगवान शंकरलाई तिलबाट बनेको पदार्थ भोग लगाइन् भगवान शंकरलाई। र राधा शुक्ल तृतीयायाम तिलहार रयो बोधनै पूजयित्वा सतीं रुद्र गव्यै मासं निनायतम्। अब जौको त्यो राधा शुक्ल तृतीयामा का दिन के गर्न लागिन्छ भने जौको भात बनाएर भगवान शंकरलाई भोग लगाइने। सतीले भोग लगाइन्। अब ज्येष्ठ महिना लाग्यो, ज्येष्ठको पूर्णिमाको रात्रिमा ज्येष्ठस्य पूर्णिमायां वै रात्रौ सम्पूज्य शंकरं वसनै गृहीतै पुष्पै निराहार निनायतम्। अब अत्यन्तै निराहार छिन् रात्रिको समयमा भगवान शंकरलाई फुल चढाएर रात्रिको जुन जागरण बसिन् सती। आषाढ महिना लाग्यो, आषाढ चतुर्दश्याम शुक्लायाम कृष्णवाससा गृहीतु कुसुमै पूज्या रुद्राया कारी वै तथा। भगवान रुद्रलाई प्रकट गराउनका लागि, रुद्रलाई भगवान शंकर खुसी गराउनका लागि काला कपडा लगाएर गृहीतै कुसुमै पूजा रुद्रस्या कारी वै तथा कृष्ण वाससा, कृष्ण भनेका काला कपडा लगाएर भोलेनाथ भगवानको आराधना गर्न लागिने। श्रावणस्य सीताला सीताष्टम्यां चतुर्दश्यां सया शिवां यज्ञोपवीत वासोभि पवित्रैरप्य पूजयते। अब श्रावण महिनामा श्रावण शुक्लमा चतुर्दशीका दिन भगवान शंकरलाई यज्ञोपवीत कुश पवित्र चढाएर अब आरम्भ गर्नुभयो। श्रावण महिनामा भाद्र महिना लाग्यो। भाद्रे कृष्ण त्रयोदश्याम पुष्पै नानाविधि फलै सम्पूज्यत चतुर्दश्याम चकार जल भोजनम। अब भाद्र महिना लाग्यो, अब त सुरु गरेको आश्विनमा सुरु गर्नुभएको, आश्विनबाट गन्दै जाँदा फेरि भाद्र आउँदा त एक वर्ष बित्यो। एक वर्ष बिचसम्म अब पुष्प आदि पुष्प उत्तम पुष्पहरूका फलहरू पनि अर्पण गर्नुभयो र भोजन पनि गर्नुभयो। विविधै फलै पुष्पै सस्य तत्काल सम्भवै चक्रे सुनितहारा जपन मासे शिवार्चनम। अब सबै दिनमा सबै महिनामा सबै तिथिमा सतीले व्रत आरम्भ गरेर व्रत पूर्ण गर्नुभयो। सर्वमासे सर्वदिने शिवार्चन रता सती दृढव्रता भवद्देवी स्वेच्छा धृत नराकृति। अब भगवती सती दृढ भक्ति, भक्तिमा दृढ हुनुपर्छ। यो होला कि त्यो होला कि भनेर लाग्यो भने हुनेवाला छैन, त्यो भक्त मानिँदैन, त्यो त अभक्त। संशयात्मा विनश्यति भनेर गीताको 4 अध्यायमा बताइएको छ।
जसले संशय गर्छ कि यो होला कि त्यो होला कि हो कि होइन भनेर दुविधा यदि हाम्रो मनमा भयो भने त्यो भक्त हुन सक्दैन। त्यसै हुनाले दृढ भक्ति चाहिन्छ। जतापट्टि लाग्यो लागिसकेपछि लाग्यो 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 त्यो नै आफ्नो इष्टदेव। दृढ प्रताप भवेत् देवी स्वेच्छाधृत नराकृति। दृढ संकल्प गरिन् सतीले। इत्थं नन्दव्रता कृत्सं समाप्य सुसमाहिता दद्यौ शिव सतीं प्रेम्णा निश्चला भूदयन्यधि। अब निश्चल भयो, बुद्धि निश्चल भयो, यो गरौँ कि ऊ गरौँ नै छैन कि भगवान शिवमा एकाकार भयो। एकाकार भएपछि नै त हामीले परमात्माको दर्शन पाउँछौँ। यदि एकाकार भएन भने जसरी एउटा व्यक्तिलाई देख्नु पर्यो भने ऊ त्यो व्यक्ति सम्पूर्ण हाम्रो अन्तःकरणभित्र जानुपर्छ। त्यो व्यक्तिको सम्पूर्ण शिरदेखि पाउसम्मको त्यो जुन आकृति छ त्यो आकृति हृदयमा अङ्कित भइसकेपछि मात्र त्यो व्यक्ति चिनिन्छ। त्यसै गरी परमात्मामा एकाकार हुनु भनेको के हो त भने तदाकारकारित, जस्तो जुन रूपको ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, त्यही आकारमा हाम्रो मन पनि त्यही आकारको बन्यो भने बल्ल तदाकारकारित हुन्छ। अनि मात्र ब्रह्मवान हुन्छ त्यो व्यक्ति, ब्रह्म दृष्टिवाला हुन्छ। जस्तै भगवान शुकदेवले जता देख्नुहुन्थ्यो, जता हिँड्नुहुन्थ्यो, केवल परमात्मा भन्दा भिन्न वस्तु नै जगतमा छैन, जगत भन्ने वस्तु नै छैन। त त्यसरी देख्न सक्ने हाम्रो बुद्धि हुनुपर्छ। यो बुद्धिलाई त बनाउनु पर्छ। जसरी यहाँ बताइएको छ कि भूत अन्यधि, धी भनेकी बुद्धि, बुद्धिलाई परिष्कार गरिसकेपछि मात्र तदाकारकारित हुन्छ, त्यही आकारको बन्दछ बुद्धि। अहिले त हाम्रो विषयाकारकारित छ। विषयकारकारित बनाउनका लागि हामीले प्रयत्नै गर्नु पर्दैन, किनभने हामीले जन्म जन्मान्तरदेखि नै जन्मने, आफ्ना छोराछोरी जन्माउने, धन सम्पत्ति कमाउने, आफ्ना सन्ततिलाई माया गर्ने, यो क्रम त हामीहरूको 84 लाख जुनीदेखि नै चलिआएकै हो। यदि चलेको थिएन भने हामी जन्मने बित्तिकै माताको तनमा दुध खान सिकाउनु पर्थ्यो, कसैले सिकाउनै पर्दैन। तनमा दुध खानका लागि, दुध पान गर्नका लागि, चुस्नका लागि कसैलाई, कुनै व्यक्तिलाई, प्राणी मानवलाई, पशुपक्षी कसैलाई पनि सिकाउनु पर्दैन। यो किन त भने यो हामीलाई बानी परिसकेको छ। 84 लाख जुनी भोगेका हुनाले, यो बानी परिसकेको हुनाले विषयकारकारित बनाउनका लागि यो बुद्धिलाई प्रयत्न गर्नै पर्दैन, यो छ, स्वतै छ। त्यसै हुनाले परमात्मा कारकारित बनाउनका लागि प्रयत्न गर्नुपर्छ, सत्सङ्गमा जानुपर्छ। सत्सङ्गमा गइसकेपछि बल्ल अलि थाहा हुन्छ कि म लागेको मार्ग गलत छ भन्ने थाहा हुन्छ, आफू हिँडेको मार्ग थाहा हुन्छ। त्यसै हुनाले अन्त गयो भने अरूको कुरा सुनिन्छ, त्यो यस्तो ऊ उस्तो भन्ने कुरा थाहा हुन्छ। सत्सङ्गमा गयो भने आफू लागेको मार्ग आफ्नो गलत मार्ग थाहा हुन्छ। त्यसै हुनाले सत्सङ्गलाई यथार्थ ऐना, ऐना भनिएको छ सत्सङ्गलाई। ऐनामा जसरी अनुहार देखिन्छ, अनुहार देखिसकेपछि अनुहारमा लेपिएको हिलो जसरी हामीले पुछ्दछौँ, त्यस्तै प्रकारले परब्रह्म परमात्मा भगवानलाई चिनाउने मार्ग प्रकट हुन्छ। त्यसै हुनाले अब सतीले सधैँ दृढ भक्ति गर्न लागिन्। नन्दा तिथिमा व्रत आरम्भ गरिन्, व्रत पूर्ण भयो। व्रत पूर्ण भइसकेपछि अब सारा सबैले अब भगवान शङ्करलाई जगाउन लागे कि भगवान शङ्कर, कतिपय दैत्यहरू यस्ता छन्, यति बलिया छन् हे भगवान शङ्कर, त्यो त हामीले मार्न सक्दैनौँ, कि हजुरले विवाह गर्नुहोस्, उनै जगदम्बिका भगवती सती सतीबाट जन्मिएका सन्तानले मार्न सक्दछन्। यी दैत्यहरू त अत्यन्तै बलवान छन्, यिनलाई नाश गर्न सकिँदैन। हे भगवान, हजुरकी अर्धाङ्गिनी शक्ति सती दक्षका घरमा उत्पन्न भएकी छिन्, हजुरले विवाह गर्नुहोस्, उनै उमा हुन् हजुरकी पत्नी भनेर भनेपछि रुद्र भन्नुहुन्छ, भगवान शङ्कर भन्नुहुन्छ कि हे ब्रह्मा, हे देवता, हे मुनिहरू, हे ऋषि मुनिहरू हो, हे हरे हे विदे देवा मुनय साध्य निर्भया निजागमन हेतु हिम कथयस्व सुतत्वतः। हे मुनिवर, हे ब्रह्मा, हे सम्पूर्ण देवताहरू, तिमीहरू यहाँ किन आएका छौ? किमर्थम आगता यूयं किम कार्यं चेद चेह विद्यते तत्सर्वं श्रोतुम् इच्छामि भवत्तुत्या प्रसन्नधि। म प्रसन्न चित्तले बताउने छु तपाईहरू के कामले यहाँ पाल्नु भएको छ, हजुरहरू किन आउनु भएको छ? अब ब्रह्माजीले भन्न लाग्नुभयो कि भगवान हजुरले उमालाई विवाह गर्नुहोस् हे भगवान। भनेपछि अब भगवान शङ्कर भन्न लाग्नुभयो कि हे ब्रह्माजी, यस्तो कुरा म त विवाह गर्ने व्यक्ति होइन। भगवान शङ्करले त म त विवाहै गर्ने होइन, मलाई सारा जगतले योगी भनेर चिन्दछन्। हे ब्रह्मा, हे वर, हे ब्रह्मन, हे हरे, हिमे युवाम प्रियतरौ सदा दृष्टापां च ममानन्दो भवत्यतितरां खलु। म त विवाह गर्ने नै, म विवाह कहिले पनि गर्दै गर्दिन। युवाम सुर विशिष्टमी त्रिभुवन स्वामिनौ किल कथम नाम गरिष्ठेति भवकार्य तदात्मनः। म त विवाह गर्दिन, म त विरक्त छु। तपोरत विरक्तस्य सदा विदित योगिन यो निवृत्ति सुधा सुमार्गस्थ स्वात्मा राम निरञ्जन। म त निरञ्जन निर्विकारी छु, ममा विकार छैन, मैले विवाह गर्न उचित छैन, म त सधैँ स्वात्मा राम भनेको आफ्नो आत्मामा रमण गर्नेलाई स्वात्मा राम भनिन्छ। आफ्नो आत्मा बाहेक दोस्रो वस्तु नदेख्ने यस्ता भगवान शङ्कर निर्विकल्प समाधिमा रम्ने विरक्त अभूत तनुर्ज्ञानी सुद्रष्टा कामवर्जित। अवधूत भनेको जसको शरीरमा एउटा वस्त्र पनि छैन त्यसलाई अवधूत भेष भनिन्छ। भगवान शङ्कर अवधूत भेषधारी हुनुहुन्छ र ज्ञानी हुनुहुन्छ। स्वद्रष्टा, आफ्नै द्रष्टा भनेको देख्नेपट्टि हुनुहुन्छ भगवान शङ्कर। त देखिएका वस्तु त दृश्य हुन्। द्रष्टा र दृश्य भन्ने हुन्छ वेदान्तमा। द्रष्टा भनेको ईश्वर, ब्रह्म जसलाई ब्रह्म भनिन्छ। दृश्य भनेको देखिएको यो दृश्य प्रपञ्च, यो आँखाले देखेको चिजलाई दृश्य, जसले देख्दछ त्यो चाहिँ द्रष्टा। त्यही हो आत्मा, त्यही हो शिव, त्यही हो ब्रह्म। वेदान्तमा बताइएको ब्रह्म त्यही हो र त्यही नै मै हुँ। हे ब्रह्मा, हे विष्णु, सम्पूर्ण देवता, म त काम वर्जित, ममा अलिकति पनि विकार छैन त म कसरी विवाह गरौँ? अभिकारी सभोगी च सदा शुचि सुमंगल तस्य प्रयोजनम लोके कामिन्या किम तवाधुना। मलाई कामीहरूको के प्रयोजन छ र हे देवताहरू हो? हे मुनि, म त अभिकारी छु, मलाई भोगको कुनै पनि अलिकति पनि इच्छा छैन। सधैँ सदा सूची अमंगल, म त अमंगल वेशधारण गर्दछु, सधैँ म पवित्र छु। तस्य प्रयोजनम लोके कामिन्या किम तवाधुना। मलाई कामिनीहरूको प्रयोजन नै छैन, मलाई विवाह गर्ने इच्छा छैन भनेपछि अब त्यति बेलै विवाह कारणम लोके विज्ञेयम परबन्धनम तस्मात् तस्य रुचिर्नो मे सत्यम सत्यम वदाम्यहम्। मैले सत्य भने कि विवाह बन्धन भन्दा ठुलो बन्धन संसारमा अर्को छैन, मलाई विवाह गर्ने रुचि छैन। भगवान शङ्करले भन्नुभएको छ यहाँ, विवाह करणम लोके विज्ञेयम परबन्धनम तस्मात् तस्य रुचिर्नो मे सत्यम सत्यम वदाम्यहम्। कि मलाई विवाह गर्ने रुचि नै छैन भगवान शङ्कर भन्नुहुन्छ। देवताहरूलाई विवाह गराउने इच्छा छ, भगवान शङ्करलाई विवाह गर्ने इच्छै छैन। न स्वार्थं मे प्रवृत्तिः सम्यक स्वार्थ विचिन्तनात् तथापि तत् करिष्यामि भवदुक्तं जगद्धितम्। भगवान शङ्करले भन्न लाग्नुभयो कि मलाई त विवाह गर्ने इच्छा छैन र मलाई त थाम्न सक्ने यो जगतमा कुनै स्त्री पनि यो जगतमा म देख्दिनँ, कोही पनि छैन नै। भगवान शङ्कर भन्नुहुन्छ, यमक्षरं वेदविदो निगदन्ति मनीषिण ज्योतिरूपं शिवं ते च सनातनम। म त विवाह त गर्थे, म वेद सम्मतै छु, मेरो ज्योतिरूप, म ज्योतिरूप छु, मलाई स्वीकार्न सक्ने प्रकृति अर्थात् जुन स्त्री जगतमा छैन नै। हे देवताहरू हो, तस्मात् चिन्तायां यदा शक्तो ब्रह्मन् गच्छामि भाविनीं यत्र सा विघ्नजननीं न भवत्री हतास्तु मे। यस्ता पत्नी यदि मलाई यस्ती मैले विचार गरेको मेरो कल्पना अनुसार कि पत्नी यदि मिलिन् भने म जगतमा तीसँग म विवाह गर्ने गरौँला। हे ब्रह्मा, हे विष्णु, हे सम्पूर्ण देवताहरू हो, तत्र सा विघ्न जननी न भवत्री हतास्तु मे त्वं त्वं ता विष्णुरहं वापि शिवस्य ब्रह्मरूपिण। हे ब्रह्मा, हे विष्णु, तिमीहरू त मेरै रूप हौ, किनभने भगवान शङ्करकै रूप ब्रह्मा विष्णु स्वयं भगवान शङ्कर भन्नुहुन्छ, त्वं च विष्णुरहं वापि शिवस्य ब्रह्मरूपिण अंशभूता महाभागा योग्यं तदनुचिन्तनम्। तिमीहरू त हे ब्रह्मा हे विष्णु मेरै अंश हौ तिमीहरू दुवैजना, त्यसै हुनाले मलाई विवाह गर्ने इच्छा थिएन। तत्राप्येकं प्रणम्यं मे शृणु ब्रह्मस्य मां प्रति अविश्वासो मदुक्ते चेन्मया त्यक्ता भविष्यति। म त विवाह गर्दिन, मलाई विवाह गर्न मनै छैन, म विवाह गर्नेवाला छैन। भगवान शङ्करले भनिसकेपछि उमा सा भिन्न रूपेण संजाता कार्य साधिनी सरस्वती तथा लक्ष्मी द्विधा रूपा पुरा प्रभो। हे भगवान, उनै उमाको शक्तिबाट नै कार्य जगतको सृष्टि स्थिति लय गर्नका लागि मैले विवाह गरेकी सरस्वती, विष्णुले विवाह गरेकी लक्ष्मी, यी दुईटा रूप छन्। यो उनै उमाको अंशबाट जन्मिएका हुन् यी दुईजना। पद्माकान्त भवेत् विष्णु तथा मम सरस्वती तृतीया रूप सानो भुल्लोक कार्य हितैषिणी। भगवान शङ्करलाई विवाह गराउनका लागि, प्रवृत्त गराउनका लागि कति प्रयत्न गरे देवताले, विष्णुले, ब्रह्माले। भगवान शङ्करलाई अब विष्णुले भन्नुहुन्छ कि हे भगवान हजुर विवाह गर्नुहोस्, देवदेव महादेव करुणाकर शङ्कर यदुक्तं ब्रह्मणा सर्वं मदुक्तं तन्न संशय। सबैलाई चिन्ता छ, दैत्यलाई पनि चिन्ता छ, देवतालाई पनि चिन्ता। अब म विवाह गर्ने छैन, हजुरहरूलाई धेरै चिन्ता पर्यो। हे भगवान, अब भगवान शङ्कर भन्नुहुन्छ कि हे विष्णु चिन्ता नगर्नुहोस्, कुरुष महेशान कृपां कृत्वा ममोपरि सनाथं कुरु सदृष्ट्वा त्रिलोकं सुविवाह्यतम्। अब भन्न लाग्नुभयो, हे भगवान हजुरले विवाह गर्नुहोस्, तिनै लोकलाई खुसी हुन्छन्, सुखी हुन्छन् भनेपछि ब्रह्माले पनि भन्न लाग्नुभयो। भन्नु भइसकेपछि अब यहाँ अथ शब्दको प्रयोग गरिएको छ। अथो सती पुनः शुक्ल पक्ष अष्टम्यम उपयोषिता अश्विने मासि सर्वेषां पूजयामास भक्तिता। अब सतीले नन्दाव्रत पूर्ण गरिसकेपछि अब शिव र सतीको विवाहको अब व्रत त पूर्ण भयो। व्रत पूर्ण भइसकेपछि एक दिन व्रत पूर्ण भइसकेपछि सतीलाई वर दिनका लागि भगवान शङ्कर पाल्नु भएको छ। सतीले जुन व्रत गरेकै थिइन् त्यही स्थानमा दक्ष नन्दिनी प्रीतोस्मि व्रत नानेन सुव्रते वरं वरय सन्तास्ते यत्य भावी मतम भवेत्। महादेवले भन्नुभएको छ, हे साथी तिमीलाई के इच्छा छ तिमी वर माग, तिम्रो व्रत पूर्ण भएको छ, तिमी वर माग। भगवान शङ्कर भन्नुहुन्छ। अब त्यति बेला भन्न लागिन् सतीले, हे भगवान शङ्कर मेरो व्रत त पूर्ण भयो, हजुर मेरा पति हुनुहुन्छ, मैले त्यो पनि माने, तर हजुर मेरा पिताका घरमा माग्न जानुपर्नेछ, हजुर स्वयं गएर मेरा पिताका घरमा गएर मलाई माग्नुहोस्। हे भगवान शङ्कर, म यो वर यदा वाक्यस्या वसना मनवेक्ष वृषध्वज भवत्वं मम भार्येति प्राहतां भक्तवत्सल। मेरा घरमा जुन मेरी भार्या सती मेरी भार्या हुन् भनेर मेरा पिताका घरमा गएर मेरा पितासँग माग्नुहोस्। हे भक्तवत्सल, हे भगवान शङ्कर, अब हजुर माग्नुहोस्। यहाँ भन्न लागे नि सतीले देवदेव महादेव विवाह विधिना प्रभो पितुर्मे गोचरी कृत्वा माम गृहाण जगतपते। मेरा पिताका घरमा गएर मलाई माग्नुहोस्। यति भनिसकेपछि अब भोलेनाथ भगवान शङ्कर कसरी माग्न जाने, छोरी माग्न कसरी जाने, जसलाई विवाह गर्ने लोकमा जसको दृष्टि छैन, यस्ता भगवान शङ्करले कसरी माग्ने सतीलाई। अब अत्यन्तै चिन्ता पर्यो। भगवान शङ्करले भन्न लाग्नुभयो कि हे सती, अब म जानेछु भनेर सतीलाई वरदान दिनुभयो। र भगवान शङ्कर अब आउन लाग्नुभयो। भगवान शङ्करले भन्न लाग्नुभयो कि अहं ब्रह्म स्वार्थ परिग्रह कृतं च यदि तदा स्वमिमं स्वार्थे प्रतिभाति ममाधुना। कि अब भगवान शम्भु भन्नुहुन्छ कि अब ब्रह्माजीलाई पठाउनु पर्यो भन्ने विचार गरेर ब्रह्माजीलाई पठाउन लाग्नुभयो। पितुर्मे गोचरी कृत्वा मां गृहाण जगत्पते तदप्याङ्गीकृतं ब्रह्म मम सद्भक्ति तुष्टिता। अब ब्रह्माजी जान लाग्नुभयो, हे ब्रह्मा तिमी जाऊ बरु, तस्मात् गच्छ भवनं दक्षस्य मम शासनात् तां दक्षोऽपि यथा कन्यां दद्यात् मेरं तथा वदः। अब जान लागे ब्रह्मा। अब ब्रह्मा जानुपर्ने भयो दक्षका घरमा छोरी माग्नका लागि। अब दक्षका घरमा पुगिसकेपछि पिता, दक्षका पिता ब्रह्माजी पुग्नुभयो दक्षका घरमा। पुग्नु भइसकेपछि दक्ष चकित पर्न लाग्यो कि आज मेरा घरमा पिताजी आउनुभएको छ। ततो मे सर्वलोकेशं तत्रागमन कारणं दक्ष प्रपच्छतं शीघ्रं चिन्ताविष्टोऽपि हर्षित। दक्ष अत्यन्तै प्रसन्न भएर अब पिताजीलाई सोध्न लाग्नुभयो कि हे ब्रह्मदेव, हजुर आज मेरो घरमा आउनुको कारण के छ? तत्रात्र गमने हेतु कप्रवेशो सृष्टिकृति ममोपरि सुप्रसादं कृत्वा चक्ष जगत गुरु। हे भगवान, हे सृष्टिकर्ता, हे ब्रह्माजी, हजुर आज मेरा घरमा कसरी पाल्नु भएको छ? के काम के छ आज, किन पाल्नु भएको छ? म त प्रसन्न छु। पुत्र स्नेहं कार्यवशात् दथवा लोककारक ममाश्रमं समायातो हृष्टस्य तव दर्शनात्। हजुरको दर्शनले म अत्यन्तै प्रसन्न छु भनेपछि अब ब्रह्माजी भन्नुहुन्छ कि हे दक्ष, इति पृष्ठ पुत्रेण दक्षेण मुनिसत्तम विवाह सुसम्भ्रुहं वाक्यं मोदयस्तं प्रजापतिम्। अब प्रजापति दक्षलाई भन्न लाग्नुभयो कि हे दक्ष, अब त हजुर तिमीले तिम्री पुत्री मेरी नातिनी सती भगवान शङ्करलाई दिनु पर्यो। तव पुत्री समाराध्य महादेव जगत्पतिं यो वर पार्थितस्तस्य समयो मुपागतः। अब शम्भुको विवाह हुने बेला हुन लागेको छ, भगवान शङ्करको विवाहको समय आएको छ। अब तिम्री छोरी भगवान शङ्करलाई विवाह गरेर देऊ हे दक्ष। यो वर प्रार्थितस्तस्य शम्भुना तव पुत्रार्थं त्वसाकमसमं ध्रुवं प्रस्थापितोऽस्मि यत्कृत्यं श्रेयस् दद मधारयः। अब यति भनिसकेपछि दक्षले अब छोरी दिन स्वीकार गरे। ब्रह्माजीले छोरी मागेर आउनुभयो। आउनु भइसकेपछि अब यहाँ वर यात्राको वर्णन छ विस्तृत रूपमा। पार्वती खण्डमा पार्वतीको विवाहमा अद्भुत वर यात्राको त्यहाँ वर्णन गरिएको छ, पछि आउनेछ पार्वती खण्डमा। यो सती खण्डमा अब सारा तयारी हुन लागे। शुभ लग्न छ। शुभ लग्ने मुहूर्तेस्मि समागच्छतु सन्धिकं तदा दास्यति तनयां भिक्षार्थं सम्भवे विधे। विधि भनेका ब्रह्माजी गएर माग्नु भएको छ।
अब शुभ मुहूर्त आउन लाग्यो, शुभ मुहूर्त छ। अब त्यति बेला के के भयो त भने अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष नारदै सबैले सबै जान लागे भगवान शङ्करकामा जन्त जान लागे। जन्ती बनेर देवताहरू 33 कोटी देवता, यक्ष नाग गन्धर्व किन्दर्व भूत प्रेत पिशाच प्रमथगण, अब यी सम्पूर्ण जन्ती बने भगवान शङ्करका। अब भगवान शङ्करले विवाह गर्ने दिन कुन दिन छ त? सती र शिवको विवाह भएको दिन। अथ चैत्र सीते पक्षे नक्षत्रे भव भगदैवते त्रयोदश्यां दिने भानौ निर्गगच्छ महेश्वरम। भगवान महेश्वर भगवान शङ्करले चैत्र महिना शुक्ल पक्ष त्रयोदशी आइतबार पूर्व फाल्गुनी नक्षत्रका दिन आफ्नो धाम कैलाशबाट वरयात्रा आरम्भ गर्नुभयो। विवाहका दिन त्यही दिन थियो। अब सारा जान लागे, जसले जे जे जानेका छन् त्यो भगवान शङ्करका विवाहमा बजाए, जय जयकार मनाउन लागे, मंगल घोष गर्न लागे। त्यति बेला भगवान शङ्करलाई यहाँ सिँगारिएको छ। यहाँ त सिँगारको धेरै वर्णन छैन, अझ पार्वती खण्डमा आउँछ। भगवान शङ्करलाई अष्टमातृकाले सिँगारेका छन्, त्यहाँ अद्भुत सिँगार छ भगवान शङ्करको। गजो गो व्याघ्र सर्पाश्च जटा चन्द्रकला तथा जग्मु सर्वे भूषणतम यथा योग्यम शिवेच्छया। भगवान शङ्करलाई अब के कसरी त गज, हात्ती, साँडे, सर्प, जटा, चन्द्रमा यी सबै आभूषण आउँदै आभूषण भन्दै गर्न लागे। हात्तीको छालाको दुपट्टा, बाघको छाला कम्मरमा भिर्नु भएको छ भगवान शङ्करले। ततक्षणेन बलिना बलिर्वदेन वेगना सविष्णु प्रमुख वृत्त प्रापम दक्षालयम हर। नन्दी चाहिँ प्रमुख हुनुहुन्थ्यो, नन्दीमाथि भगवान शङ्कर सवार हुनुभएको छ। अब कन्यादान दिने बेला हुन लाग्यो। ततो दक्ष निवा नित्या समृष्ट तनुरुह प्रययौ सन्मुखं तस्य संयुक्त सकलैर्जनै। सारा सम्पूर्ण तयार हुन लागेको छ, सारा सम्पूर्ण रमाएका छन्, अत्यन्तै हर्षित छ। भगवान शङ्करको विवाह हुन लागेको छ। अथ दक्ष प्रसन्नात्मा स्वयं सर्वेश्वर हरम समानर्च विधानेन दत्ता सन मनुत्तमम्। अत्यन्तै सबै प्रसन्न छन्। प्रसन्न भइसकेपछि अब शुभ मुहूर्तमा लग्न भगवान शङ्करको लगनको समय आएको छ भगवान शङ्कर र सतीको। तत शुभे मुहूर्ते हि लग्ने ग्रह बलान्विते सती निज सुतां दक्षो ददौ हर्षेण सम्भवे। भगवान शङ्करले उत्तम मुहूर्तमा, शुभ मुहूर्तमा जुन कन्यादान सम्पूर्ण दक्ष आदिले कन्यादान दिए। कन्यादान दिएर अत्यन्तै आनन्दपूर्वक अब कैलाश धाममा जान लाग्नुभयो। आनन्दम परमं जग्मु सर्वे मुनिगण सुरा कन्या दत्त कृतार्थो तदा दक्षो हि तत्सुता। दक्ष पनि अत्यन्तै प्रसन्न हुन लागे। भगवान शङ्करको त झन् सीमै छैन। भगवान शङ्कर निखिल जगतका आत्मस्वरूप भगवान शङ्कर अब कैलाश धाममा जानुभएको छ। शिवा शिव प्रसन्नौ च निखिलम मङ्गलालयम। भगवान शङ्कर कैलाश धाममा पाल्नुभयो। सती र शिवको अद्भुत विवाह भएर भगवान शङ्कर कैलाश धाममा पाल्नुभयो। पाल्नु भइसकेपछि अब सम्पूर्ण देवताहरूले स्तुति गर्न लागे। भगवान धेरै समयसम्म भगवान शङ्कर सती रहनुभयो। जुन विवाहको जुन कन्यादान दिइसकेपछि अरू अरू कार्य बाँकी नै छन् यहाँ कि अब त्यति बेला जुन सतीको विवाह गरेर धाम जानुभन्दा पूर्व ब्रह्माजीलाई मोह आएको छ। सती विवाहमा सतीलाई जुन कन्यादान दिइसकेर यज्ञमा राखिन्छ सिँगारेर, त्यति बेला ब्रह्माजीलाई मोह उत्पन्न भयो। ब्रह्माजीले सतीलाई देख्ने बित्तिकै ब्रह्माजीका शरीरबाट पसिना खसे। त्यति बेला पसिना खसिसकेपछि भगवान शङ्करलाई थाहा भयो कि यो दुष्ट ब्रह्माले आज मेरी सती मैले विवाह गर्न लागेका बेलामा काम भावनाले हेरेका हुनाले भगवान शंकरले त्यति बेलै ब्रह्मालाई मार्न तयार हुनुभयो। भगवान शंकरले सारा ब्रह्मा स्तुति गर्न लागे, विष्णुले स्तुति गर्न लाग्नुभयो कि हे भगवान शंकर, यी ब्रह्मालाई नमार्नुहोस्। न ब्रह्मा भवतो भिन्नो न त्वं तस्मात् सदाशिव, न बाहं भवतो भिन्न न मत्वं परमेश्वर। हे भगवान, हजुरले हजुरलाई नै के मार्नु, हजुरकै अंश त हो नि ब्रह्मा, म पनि हजुरकै अंश हुँ। यहाँ विष्णु भन्दछन्, सर्वं जानासि सर्वज्ञ परमेश शिरा सदा शिव त्वन्मुखादखिलान् सर्वं संश्रया इतुमिच्छसि। हे भगवान, यी ब्रह्मालाई नमार्नुहोस् भनिसकेपछि अद्भुत स्तुति गर्न लाग्नुभयो यहाँ विष्णुले। यज्ज्योतिरभ्रं स्वपुरं पुराणं कुटस्थमव्यक्तम् अनन्तरूपं नित्यं च दीर्घादि विशेषणाद्यै हीनं शिवस्तं ततैव सर्वं। भगवान शंकर त कुटस्थ हुनुहुन्छ, स्वयं ज्योति स्वरूप हुनुहुन्छ, आकाश स्वरूप हुनुहुन्छ, कि सर्वधाम स्वरूप हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ, कुटस्थ हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, अनन्त हुनुहुन्छ, नित्य हुनुहुन्छ, सरस्व दीर्घ विशेषण रहित हुनुहुन्छ। त्यसै हुनाले सर्वस्वरूप महादेव हुनुहुन्छ भनेर ब्रह्मा यहाँ विष्णुले स्तुति गर्नुभयो। र उनै ब्रह्माजीका शरीरबाट निस्किएका जुन पसिना थियो, ती पसिनाबाट चारवटा मेघगण सृष्टि भए। जुन मेघगण चाहिँ प्रसिद्ध भयानक मेघगण, जुन सम्वर्तक, आवर्तक, पुष्कर र द्रोण नाम गरेका मेघगण भएर तड्कन लाग्यो, चट्याङ हुन लाग्यो। त्यहाँ चट्याङ पर्न लागिसकेपछि त्यहाँ महाप्रलय कालमा मात्र तिमीहरूले जुन वर्षा गराउनु भनेर भगवान शंकरले तिनीहरूलाई ती अन्तर्ध्यान भएर गए भनेर यहाँ सुतजी महाराजले शौनकादिलाई 88,000 ऋषिहरूलाई, नन्दिकेश्वरले सनत कुमारलाई यो भगवान शंकर र सतीको विवाहको प्रसङ्ग वर्णन गरेर सुनाउनु भएको छ। आजलाई यति नै गरौँ। बोलिए भोले भण्डारी भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, वैदिक सत्य सनातनी धर्म की, पलाञ्चोक भगवती माता की, श्री शिवमहापुराण की। र हजुरहरूलाई सूचना पनि, अब अर्को शनिबारको दिनमा तल भैरव थानमा कार्यक्रम हुने छैन र अब यो एउटा शनिबार त्यहाँ स्थगित भएको छ, अर्को शनिबार टिका पर्छ, भाइ टिका पर्ने हुनाले 2 दिन हामीहरूले स्थगित गर्नेछौँ। तत्पश्चात रामायण कथा चल्नेछ र बिहिबार उता सिमलसीमा हुनेछ भागवत कथा र सोमबार यहीँ हुनेछ। बोली भोले भण्डारी भगवान की। अब आरती हुनेछ। आरतीको समय हुन लागेको छ। सम्पूर्ण भक्तजनहरू दिएर पुष्पाञ्जली दिनुहोला। नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास सगण संसार।